मुलुकमा बढ्दो भ्रष्टाचार थियो, आम सर्वसाधारणहरूको दुःख जुन हामी विदेशिन बाध्य बनाइएको थियो, ती तमाम सबै कुराहरूको एउटा मुद्दा लिएर मुलुकमा भ्रष्टाचार हुनुहुँदैन र आम सर्वसाधारणको छोराछोरीहरूले पनि यही मुलुकमा हाम्रो देशमा नै साधारण जीवन यापन गर्न पाऊँ भन्ने एउटा शान्तिपूर्ण आन्दोलन गरिएको थियो। त्यस आन्दोलनमा म पनि होमिएको थिएँ र दुर्भाग्यवश भनौँ त्यस शान्तिपूर्ण आन्दोलनमा पनि मैले एउटा मेरो अमूल्य अङ्ग खुट्टा गुमाउन पुगेँ र खुट्टा गुमाएको केही समय पश्चात हस्पिटलको बेडमै खबर आयो कि अब यो जुन ती भ्रष्टाचारीहरू थिए, ती दलालहरू थिए, तिनीहरू चाहिँ सत्ताबाट लखेटिएको छन्। अब अहिले नयाँ सरकार बनिएको छ, तपाईँहरूको सम्पूर्णको माग अब चाँडै नै पुरा हुन्छ र तपाईँहरूले जुन यो देशको परिवर्तनको खातिर ज्यान गुमाउनु भएको छ 75-76 जनाले, तपाईँहरू जस्तो राजेश प्रतेल जस्तो हजारौँ घाइते युवाहरू हुनुभएको छ। तपाईँहरूको जुन सपना थियो अब त्यो चाँडै नै साकार हुनेछ, तपाईँहरू ढुक्क रहनुहोस् भन्ने खालको खबर आउँदा म लगायत सम्पूर्ण जेनजी पुस्ताहरू हामी धेरै नै हर्षित थियौँ। तर त्यस अन्तरिम सरकार बनेको पनि दिन बित्दै गयो, हप्ता बित्दै गयो, महिना बित्दै गर्दाखेरि पनि हाम्रो तमाम मागहरू पुरा गर्नतर्फ उहाँहरू कति पनि हाम्रो ती मागहरू पुरा गर्न तत्पर रहनु भएन र मुलुकलाई हाम्रो मागहरू पुरा गर्नुभन्दा पनि चुनावी माहौलतर्फ धकेलिँदै गरेको हामीले देख्यौँ। तसर्थ फेरि पनि चुनाव भयो भने के विश्वास छ कि त्यही पुराना दलहरू आउँदैनन् र हामीमाथि फेरि त्यही शोषण, त्यही शासन चलाउँदैनन् भन्ने के ग्यारेन्टी छ? तसर्थ हामीले सम्पूर्ण जेनजी युवा पुस्ताहरू र घाइते तथा शहीदको परिवारहरू मिलेर अब हाम्रो मागहरू, हाम्रो विचारहरू अरूप्रति आशावादी नभइकन अब हाम्रो मागहरू आफै नै चाहिँ उठेर पुरा गर्नुपर्छ भन्ने ठोस निर्णयको साथ खोलिएको दल पार्टी हो यो राष्ट्रिय परिवर्तन पार्टी। हिजोका दिनहरूमा पनि यो मुलुकमा यस्तो आन्दोलनहरू नभएका त होइनन्, धेरै योभन्दा ठुल्ठुलो 10 वर्ष जनयुद्धहरू पनि भएको हो, हामीले सुनेका हौँ, देखेका हौँ। तर त्यो तमाम आन्दोलनहरू के कारणका लागि भएको थियो भन्ने विषयमा हामीले सोच्न जरुरी छ। ती तमाम आन्दोलनहरू, जनआन्दोलनहरू, विध्वंसहरू भएको सबै परिवर्तनकै निम्ति भएको थियो र हाम्रो विगतमा भदौ 23 र 24 गते भएको आन्दोलन पनि त्यही परिवर्तनकै लागि थियो। त्यसकारणले पनि हामीले यस पार्टीको नाम, यो दलको नाम राष्ट्रिय परिवर्तन पार्टी राखेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र अहिले जुन हामीले एकचोटि त यो सम्पूर्ण जेनजी पुस्ता मिलेर ती तमाम भ्रष्टाचारीहरूलाई सत्ताबाट लखेट्न त सफल भयौँ, तर पनि मलाई अहिले त्यो यो अन्तरिम सरकारले जुन हामीप्रति गरेको बाचा थियो, अहिले पनि मेरो त्यो कानमा हस्पिटलको आइसियुबाट सुनेको त्यो आवाजहरू, हाम्रो सुशीला कार्कीले जुन हामीमाथि बाचा गर्नुभएको थियो, एक हप्तामा यी सबै भ्रष्टहरूलाई कानुनी दायरामा लिएर यिनीहरू छ र यिनीहरूलाई कडाभन्दा कडा सजाय दिइन्छ भनेको हामीसँग गरेको त्यो बाचा अहिले पनि मेरो कानमा गुन्जिरहेको छ। तर त्यो बाचाहरू अहिले उहाँहरूले बिर्सिसक्नु भएछ। मलाई लाग्छ त्यो ठाउँै, त्यो कुर्सी नै त्यस्तो हुन्छ कि क्या हो, जो अगाडि आम सर्वसाधारणसँग एउटा कुरा गरिन्छ, उनीहरूलाई एउटा आशा अपेक्षा देखाइन्छ र पछि गएर त्यस कुर्सीमा बसिसकेपछि ती आशाहरू आशा नै रहिरहन्छ। आशाहरूलाई कहिले पनि हकिकतमा परिणत गर्नु हुँदैन उहाँहरू। तसर्थ अब आउँदो दिनहरूमा त्यस्तो नहोस्, जुन आम सर्वसाधारणसँग एउटा आशा देखाएर उहाँहरू भोट माग्न आउनुहुन्छ र भोलि गएर जितेको खण्डमा उहाँहरूले आम सर्वसाधारणको कुरा सुन्न त कहाँ हो कहाँ, हामीले तपाईँहरूलाई आशा गरेर त्यो ठाउँमा पठाएका होइनौँ, हाम्रो मागहरू पुरा गरिदिनुहोस्, बिन्ती छ भनेर जाँदाखेरि पनि हाम्रो मागहरू पुरा गर्न त परै जाओस्, हाम्रो आवाजहरू ती गोलीद्वारा दबाइने गरिन्छ। र म सबैजनालाई आग्रह गर्न चाहन्छु, आउँदो दिनहरूमा त्यो गल्ती नदोहोऱ्याइयोस्। आम सर्वसाधारणको छोराछोरीमाथि एउटा जायज माग लिएर जाँदाखेरि गोली नबर्साइदिनु हुन यही स्टेजबाट आग्रह गर्न चाहन्छु। र म केही मेरो व्यक्तिगत कुराहरू पनि यहाँहरू समक्ष जोड्न चाहेँ। म एउटा निम्न स्तरको परिवारबाट आएको युवा हो। कुनै राजनीतिक प्रति न मेरो चासो थियो, न मेरो परिवारको कुनै पनि सदस्यहरू कुनै राजनीतिक दलमा यसभन्दा अगाडि आबद्ध हुनुहुन्थ्यो। तर पनि म यो राजनीतितर्फ किन धकेलियो त भन्ने विषयमा यहाँहरूलाई थोरै मेरो केही कुराहरू राख्न गइरहेको छु। इलामको एउटा ग्रामीण भूभागमा मेरो जन्म भएको थियो। इलामको गोदक स्थिति माईखोलामा मेरो सामान्य परिवारमा जन्म भएको थियो। मेरो बाबा आमा त्यस माईखोलामा गिट्टी बालुवा गरेर दिनचर्या गर्दै म र मेरो भाइलाई, भाइको र सम्पूर्ण परिवारको जीवनयापन गर्दै आइरहेको थियौँ। तर उक्त ठाउँमा गिट्टी बालुवा गर्दा हाम्रो भविष्य राम्रो नहोला, भोलि छोराछोरीलाई राम्रो स्कुल पढाउनको लागि, राम्रो पालन पोषण गर्नको लागि बुवा विदेशिनु भयो। सानै उमेरमा बुवा विदेशिँदै गर्दाखेरि विदेशिएको केही महिना नपुग्दै बुवा बितेको घटना खबर सुन्नमा आयो र पछि बुझ्दाखेरि बुवा किन बित्नु भएको रहेछ भन्दाखेरि बुवा यहाँ सानो गाडी कुदाउने सिप थियो, उहाँ लगेर कतारमा लगेर मेन पावर दलालले चाहिँ यो धेरै लामो लरी गाडी कुदाउन दिएछ। मेरो बुवाले भन्नुभएछ, म सक्दिनँ यत्रो लामो गाडी कुदाउन, मैले कहिले देखेकै छुइनँ, मसँग एक्सपिरियन्सै छैन त्यो भन्ने। त्यसो भन्दै गर्दाखेरि त्यहाँको मान्छेहरूले भनेछ, अब तँ यही भिसामा आएको, तेरो यही एग्रिमेन्ट छ, तैँले यही गाडी कुदाउनुपर्छ, अब कुदाउन सक्दैनस् भने कोठामा थन्किएर बस भनेर एउटा कोठामा थन्काइदिएपछि एक महिना नबित्दै महँगो ब्याजमा ऋण काटेर जानुभएको थियो। अब नेपाल फर्केपछि फेरि गिट्टी बालुवा गरेर त त्यो पैसा तिर्न सक्दिनँ होला, अब ऋणमा जाकिएँ, फेरि म कुन अनुहार लिएर चाहिँ फेरि नेपाल गएर मेरो छोराछोरीलाई, मेरो श्रीमतीलाई कुन अनुहार देखाउनु भनेर बुवा बित्नुभयो, सुसाइड गर्नुभयो। र मेरो बुवा मात्रै बित्नु भएको छैन, यो देशमा धेरै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जो एउटा परिवारको आशा लिएर परिवारलाई एउटा राम्रो जीवनस्तर दिउँ र आफ्नो छोराछोरीलाई राम्रो ठाउँमा शिक्षा दीक्षा दिउँ र राम्रो व्यक्ति बनाऊँ भन्ने आशमा मेरो बुवा जस्तो हजारौँ व्यक्तिहरू अहिले कफन बक्समा आइराख्नु भएको छ अहिलेसम्म बितिसक्दा पनि। र आगामी दिनहरूमा त्यस्तो दिनहरू नदोहोरियोस्। कुनै पनि सर्वसाधारण एउटा जीवनयापन गर्नको लागि बाहिर जानु त परे पनि दलाल जो त्यो एउटा एग्रिमेन्ट गरेर अर्को काममा लगाइदिन्छन्, उनीहरू चन्द पैसाको लागि त्यतिसम्म गिर्न सक्छन्। त्यस्तो घटनाहरू बार बार नेपालमा नदोहोरियोस्। र त्यो घटना भए पश्चात मम्मीले हाम्रो भविष्यको लागि भनेर गाउँमा बसेर त अब एउटा आफ्नो श्रीमानको पनि एउटा उद्देश्य थियो कि छोराछोरीलाई राम्रो ठाउँमा पढाउने, राम्रो शिक्षा दीक्षा दिने। त्यही सपनालाई म अब मेरो श्रीमान नरहे पनि मेरो छोराहरूलाई चाहिँ राम्रो शिक्षा दीक्षा दिन्छु भनेर एउटा बजारमा, फिकल बजारमा लैजानु भयो र राम्ररी राम्रो शिक्षा दीक्षा दिनुभयो। हामीले राम्ररी पढ्यौँ। भाइ नेपाल प्रहरीमा जागिर खायो र म पनि एउटा व्यवसाय गरेर जीवनयापन गरेर आफ्नो आमालाई आफ्नो बुवा नभए पनि राम्रै तरिकाले एउटा व्यवसाय गरेर राम्ररी राखिरहेको थिएँ। तर यो तमाम सरकारले जुन बढ्दो भ्रष्टाचार थियो ती तमाम सर्वसाधारणप्रति गरिएको घटनाहरू थियो, सबै कुरा निहालेर मैले त्यो जेनजी आन्दोलनमा होमिन पुगेँ र मैले मेरो एउटा खुट्टा गुमाएँ। त्यस पश्चात पनि अन्तरिम सरकारप्रति अब देशप्रति गरेको योगदान हो, अब अन्तरिम सरकारले हामीले बनाएको सरकार छ, केही त गर्ला नि त, केही होला मेरो लागि, केही गर्ला र मेरो परिवारको लागि केही होला भन्ने एउटा आशा थियो। तर त्यो आशा पनि अब आशा रहेन र अब कृत्रिम खुट्टा त लाउनु पर्यो, पछि फेरि हिँड्न असहज हुन्छ। अब अहिले यस्तो घटना होला भन्ने सोचेको पनि थिएन र यसको लागि आर्थिक केही कमाएर राखेको पनि थिएन र आमाले त्यही सबै कुराहरूलाई निहालेर अब त अपाङ्ग भइस् छोरा, म तेरो लागि खुट्टा लाउनको लागि केही सहयोग गर्छु, आर्थिक सहयोग गर्छु भनेर मेरो 45 वर्षको आमा पनि आज विदेशिनु पर्यो। हेर्नु त राज्यले कतिसम्म दोहन, कतिसम्म अत्याचार गरेको छ म जस्तो सर्वसाधारण जनताहरूलाई। एक त सानै उमेरमा बुवा गुमाउनुको पीडा, अर्को यो उमेरमा राम्रो खाउँला राम्रो लाउँला र आफ्नो आमालाई जुन सानो हुँदाखेरि एउटा बुवा बित्नुभयो, अब चाहिँ म मेरो आमाको खातिर केही गर्न सकौँला भन्ने बेलामा मैले मेरो एउटा अमूल्य अङ्ग नै गुमाउनु पर्यो। एउटा बेसहारा आमाको सहारा बन्छु अब चाहिँ भन्ने बेलामा आज म आफै नै बैशाखीको सहारामा हिँड्नु परिरहेको छ। यो कति।